गाइजहरू, मैले बनाएको छु गुन्द्रुक र भट्ट। यो जाडोमा खानुपर्छ चट्ट है त। सो हङकङमा चाहिँ हल्का जाडो सुरु भइसकेको छ र यो जाडोमा गुन्द्रुक र भट्ट नखाई त हुँदै हुँदैन। त्यही भएर आज चाहिँ म गुन्द्रुक र भट्ट बनाउँदैछु। घिउ राखेँ, भट्ट राखेँ र भट्ट रातो हुने गरेर भुटिसकेपछि मैले यसलाई निकाल्नेछु र त्यही घिउमा चाहिँ थोरै मेथी अनि सुकेको खुर्सानी, प्याज राखेर ब्राउन हुने गरेर भुट्नेछु। र भुटिसकेपछि चाहिँ मैले यसमा अदुवा लसुनको पेस्ट पनि राख्नेछु। आफ्नो आफ्नो पकाउने तरिका, खाने तरिका, स्वादको तरिका आफ्नो हुन्छ। यो सिम्पल तरिकाले मैले बनाउँदैछु। र त्यसपछि थोरै बेसार राखेँ अनि मिक्स माक्स पारिहालेँ। त्यसपछि मैले यो पाकिसकेपछि, हल्का पाकिसकेपछि टमाटर राख्दैछु र यसमा चाहिँ मैले माथिबाट नुन राखेको छु, टमाटर छिट्टो पाक्छ। र त्यसपछि अघि मैले धोएर राखेको यो गुन्द्रुकलाई पनि निकाल्दैछु। त्यसपछि रातो धुलो खुर्सानी, जिरा धनियाँको पाउडर पनि मिक्स माक्स पार्दैछु। त्यसपछि मैले गुन्द्रुक राखेँ अनि त्यस लगत्तै चाहिँ अघि निकालेर राखेको भट्टलाई पनि यसमै राख्नेछु। फेरि मिक्स माक्स पार्नेछु अनि अलिकति चाहिँ थोरै गरम मसाला राख्नेछु। त्यसलाई पनि मिक्स माक्स पारिसकेपछि यो पाकिसकेको छ। र यो गुन्द्रुक र भट्टमा चाहिँ मैले पानी राख्दैछु। आफूलाई कतिको खान मनपर्छ रस, त्यही अनुसार नै राख्ने हो। र एकछिन उम्लिसकेपछि यो रेडी भइसकेको छ खानाको लागि र सानो कटौरामा राख्दैछु। त्यसमाथिबाट मैले हरियो धनियाँ पनि राख्दैछु। अनि चाहिँ मलाई दहीबाट मही खान मन लाग्यो, दही राखेँ। टक्क दही राखिसकेपछि चाहिँ मजाले मिक्स गरेर पानी राखेँ। अनि चाहिँ खानाको लागि रेडी, चटनी सहित, डल्ले खुर्सानी सहित, काँक्रो सहित है त।